साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल असारको 6 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। बुधबारीय गोरखापत्र ज्ञान सागर सिरिजको यो हाम्रो 79औं भिडियो हो। विगत 78 हप्तादेखि हरेक हप्ताको नछुट्याइकन गोरखापत्र अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञान सागर वा तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, युरोपेली च्याम्पियन्स लिग 2023 को उपाधि जित्ने फुटबल क्लब कुन हो भन्दा Manchester City. English Premier League club Manchester सिटीले पहिलो पटक च्याम्पियन लिग उपाधि जितेको हो। यसअघि म्यान्चेस्टर सिटीले प्रिमियर लिग र एफए कप पनि हात पारेको। म्यान्चेस्टर सिटीले एकै सत्रमा 3 उपाधि जितेर म्यान्चेस्टर युनाइटेडले बनाएको इतिहासको बराबरी गरेको छ। म्यान्चेस्टर युनाइटेडले सन् 1999मा सो दुर्लभ उपाधि हात पारेको थियो। Italian Serie A club Inter मिलानलाई 1-0 goal अन्तरले पराजित गर्दै सिटीले क्लबको इतिहासमा पहिलो पटक यो उपाधि जित्न सफल भएको हो। प्रश्न नम्बर 2, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7 मा मनाइन्छ। सन् 2023 को नारा खाद्य पदार्थमा मापदण्ड, जीवन रक्षाको आधारस्तम्भ भन्ने रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 3 हेरौँ, नेपाल सरकारको मुख्य सचिवमा हालै नियुक्त हुने व्यक्तित्व को हुनुहुन्छ भन्दा डाक्टर वैकुण्ठ अर्याल। विक्रम सम्वत 2080 जेठको 32 को मन्त्री परिषद बैठकले उहाँलाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको हो। यस अघिका मुख्य सचिव शङ्करदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरिएको छ। बैरागी आगामी असोज 14 गते सेवाबाट अवकाश हुँदै हुनुहुन्थ्यो। विक्रम सम्वत 2046 सालमा नायब सुब्बा पदबाट निजामती सेवा सुरु गर्नुभएका अर्याल अधिकृत उपसचिव सहसचिव हुँदै 2075 असार 3 गते सचिव पदमा बढुवा हुनुभएको थियो। डाक्टर अर्यालको सचिव भएको 5 वर्ष कार्यकाल 2080 असार 2 गते सकिन लागेको थियो। उहाँले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सचिवको जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँ 2082 साल कार्तिकसम्म मुख्य सचिव पदमा बहाल रहने। यसैगरी प्रश्न नम्बर 4 हेरौँ, बागमती प्रदेश सरकारद्वारा विक्रम सम्वत 2080 जेठ 32 मा सार्वजनिक बागमती प्रदेश आर्थिक सर्वेक्षण 2079-80 अनुसार राष्ट्रिय कुल ग्रास्थ उत्पादनमा बागमती प्रदेशको हिस्सा कति रहेको छ भन्दा 36.80% रहेको छ। प्रदेशको कुल ग्रास्थ उत्पादन वृद्धि 1.8% रहने। राष्ट्रिय कुल ग्रास्थ उत्पादनमा बागमतीको हिस्सा 36.80% हुने अनुमान गरिएको छ। राष्ट्रिय कृषि उत्पादनमा बागमतीको योगदान 17% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5, लोकसेवा आयोगको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008 साल असार 1 गते। यसर्थ हरेक वर्ष असार 1 गते लोकसेवा आयोगको स्थापना दिवस मनाइन्छ। नेपाल पब्लिक सर्भिस कमिसन नामबाट 2008 साल असार 1 गते लोकसेवा आयोगको विधिवत स्थापना भएको हो। एक विशिष्टकृत संवैधानिक निकाय जसको गठन, काम, कर्तव्य र अधिकारका सम्बन्धमा नेपालको संविधानको भाग 23 अन्तर्गत धारा 242 र 243 मा व्यवस्था गरिएको छ। लोकसेवा आयोगमा अध्यक्ष र अन्य 4 जना सदस्य गरी 5 जना पदाधिकारी रहने व्यवस्था रहेको छ। त्यस्तै गरी अध्यक्ष र सदस्यको पदावधि नियुक्त भएको मितिले 6 वर्षको हुने र पुनर्नियुक्ति हुन नसक्ने तर सदस्यलाई अध्यक्षको पदमा नियुक्ति गर्न भने सकिने व्यवस्था रहेको छ। त्यस्तै पहिलो विज्ञापन प्रकाशन विक्रम सम्वत 2008 साल भदौ 18 मा भएको थियो। अप्टिकल मार्क रिडर OMR प्रविधिबाट वस्तुगत बहुउत्तर उत्तर पुस्तिका परीक्षण सुरु चाहिँ 2069 भदौ 7 गतेदेखि सुरु भएको थियो। त्यस्तै अनलाइन प्रणालीबाट दरखास्त सङ्कलन सुरु 2071 को चैत 23 गतेबाट सुरु भएको थियो। सुरक्षा निकाय सङ्गठनिक संस्थानको पदमा पदपूर्तिका लागि लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी प्राप्त विक्रम सम्वत 2072 देखि लोकसेवालाई भएको थियो। त्यसैगरी उत्तर पुस्तिकाको दोहोरो परीक्षण सुरु विक्रम सम्वत 2072 पुस 6 गतेबाट सुरु भयो।
एसेसमेन्ट सेन्टर मेथोडोलोजी ACM परीक्षण प्रविधिको सुरुवात विक्रम सम्वत 2073 सालदेखि सुरु गरिएको थियो। त्यस्तै राजपत्राङ्कित तृतीय श्रेणी उपसचिव अप्राविधिक पदमा इन बास्केट एक्सर्साइज परीक्षणको सुरुवात चाहिँ विक्रम सम्वत 2075 सालदेखि सुरु गरिएको थियो। त्यस्तै नेपालको संविधान अनुसार कार्यविधि व्यवस्थित गरी लोकसेवा आयोग ऐन 2079 जारी गरिएको छ 2079 असार 31 गते। लोकसेवा आयोगको दोस्रो रणनीतिक योजना चाहिँ 2079-80 देखि 2083-84 सम्म कार्यान्वयनमा चाहिँ विक्रम सम्वत 2080 मा आएको। त्यसैगरी प्रश्न नम्बर 6 हेरौँ। ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका पूर्ण खोप सुनिश्चित पालिका कहिले घोषित भएको हो? विक्रम सम्वत 2080 को जेठ 27 गते। खोप कार्यक्रम अन्तर्गत आधारभूत सूचकले पूर्णता पाएसँगै गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता पालिका घोषित गरिएको। त्यस्तै बाँकीको चारवटा कोहलपुर नगरपालिका, खजुरा गाउँपालिका, डुडुवा गाउँपालिका र जानकी गाउँपालिका पनि पूर्ण खोप सुनिश्चितता तथा दिगोपन घोषित भइसकेका। प्रश्न नम्बर 7, इटालीका पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीको निधन कहिले भएको हो? सन् 2023 को जुन 12 मा उनी 4 पटकसम्म इटालीको प्रधानमन्त्री बनेका। प्रश्न नम्बर 8, पुरुष टेनिस इतिहासमा सर्वाधिक 23 पटक ग्रान्ड स्ल्याम विजेता बनी रेकर्ड कायम गर्न सफल खेलाडी को हुन् भन्दा नोभाक जोकोभिक। जोकोभिकले राफेल नाडालको 22 ग्रान्ड स्ल्यामलाई पछि पार्दै 23औं पटक सो उपाधि जितेका। यस सफलतासँगै पुरुष टेनिस विधामा जोकोभिकलाई सर्वकालीन महान खेलाडीको रूपमा हेरिएको छ। अब प्रश्न नम्बर 9 हेरौँ। उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? राष्ट्रपति समक्ष। त्यसैगरी प्रश्न नम्बर 10, अन्डर 20 विश्वकप 2023 को विजेता राष्ट्र कुन हो भन्दा उरुग्वे। उरुग्वेले इटालीको U20 football टोलीमाथि 1-0 को कठिन जित निकाली विश्व च्याम्पियन बनेको। खेल आयोजना चाहिँ अर्जेन्टिनामा सन् 2023 को मे 10 देखि जुन 11 सम्म भएको थियो। 6 महादेशका 24 राष्ट्रको सहभागिता रहेको थियो। सहभागी राष्ट्रलाई 6 समूहमा विभाजन गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 11, नेपाल एयरलाइन्सको जहाजद्वारा मलेसिया भैरहवा काठमाडौँ व्यावसायिक उडान सुरु कहिलेबाट भएको हो भन्दा विक्रम सम्वत 2080 को जेठ 30 गते, सन् 2023 को जुन 13 मा। प्रश्न नम्बर 12, राजधानी काठमाडौँमा पहिलो राष्ट्रिय कफी सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत 2080 को असार 2 देखि 5 गते। नेपाल कफी व्यवसायी महासंघको आयोजनामा नेपाली कफीको आन्तरिक एवं बाह्य बजार प्रवर्धनका लागि राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी आयोजना भएको। प्रश्न नम्बर 13, महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ निर्माण गरिने भएको छ? काभ्रेको पाँचखालमा। 50 रोपनी जग्गामा निर्माण हुन लागेको सो औद्योगिक ग्रामको निर्माण लागत 96 करोड रुपियाँ हुने अनुमान गरिएको छ। सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत पार्क निर्माणका लागि 41 करोड रुपियाँ विनियोजन गरेको छ। लघु, साना तथा मझौला महिला उद्यमीका 50वटा उद्योग ग्रामभित्र रहने बनाइएको छ। स्थानीय उत्पादनलाई प्रशोधन, प्याकेजिङ र ब्रान्डिङ गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने गरी ग्राम निर्माण गर्न लागि हो। प्रश्न नम्बर 14, आफ्नो नीति तथा कार्यक्रममा एक घर एक बाँदर पाल्ने कार्यक्रम ल्याउने स्थानीय तह कुन हो भन्दा दोलखाको कालिन्चोक गाउँपालिका। प्रश्न नम्बर 15, हिती प्रणाली कृतिका लेखक पद्मसुन्दर जोशी हुन् भने पानीघट्ट नामक कृतिका लेखक को हुन् भन्दा सुरेश प्राञ्जली। प्रश्न नम्बर 16, परराष्ट्र मन्त्रालयद्वारा पहिलो पटक परराष्ट्र सेवा दिवस कहिले मनाइएको हो? विक्रम सम्वत 2079 हो, यहाँ 78 आएको रहेछ। 2079 जेठ 10 गतेदेखि सुरु भएर 2080 जेठ 10 मा अस्ति दोस्रो पटक परराष्ट्र सेवा दिवस मनाइएको छ। प्रश्न नम्बर 17, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई सार्वजनिक सेवा दिवसका रूपमा मनाइन्छ? जुन 23 लाई। प्रश्न नम्बर 18, ब्रह्माण्डको पहिलो रङ्गीन तस्बिर कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2022 को जुलाई 11 मा नासाका वैज्ञानिकहरूले जेम्स वेब स्पेस टेलिस्कोपबाट सो तस्बिर खिचेका। नक्सामा ब्रह्माण्डमा रहेका ग्रहहरूबाट निस्किएका प्रकाश पनि तस्बिरमा देख्न सकिने। प्रश्न नम्बर 19, राष्ट्रिय जनगणना 2078 अनुसार बौद्ध धर्मावलम्बीहरूको हिस्सा कति प्रतिशत रहेको छ भन्दा 8.21%। धर्मअनुसार जनसङ्ख्या प्रमुख 10 धर्महरू हिन्दू धर्म सबैभन्दा बढी 81.19%, त्यस्तै बौद्ध दोस्रोमा 8.21%, त्यस्तै तेस्रोमा इस्लाम धर्मावलम्बीहरू 5.09%, त्यस्तै चौथोमा किराँत 3.17%, पाँचौँमा क्रिस्चियन 1.76%, त्यस्तै छैठौँ प्रकृति 0.35%, सातौँ बोनमा 0.23% अनि आठौँमा जैन चाहिँ 0.01%, 2398 जैन। जैनपछि सिख हो, सिख चाहिँ 1496 जना 0.01% भनेको छ र अन्तिममा बहाई हो 537 जना, बहाई चाहिँ 537 जना। ओके, त्यसै गरी प्रश्न नम्बर 20, विक्रम सम्वत 2080 मा प्रदान गरिने युगकवि सिद्धिचरण पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन् भन्दा डाक्टर जयराज आचार्य। पुरस्कार राशि रु 1 लाख। डाक्टर आचार्यलाई भाषा, साहित्य र कूटनीतिको क्षेत्रमा योगदान पुर्याए बापत सो पुरस्कार प्रदान गरिएको। प्रश्न नम्बर 21, आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुनसम्म विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 95% रहेको छ। हालसम्म जडित विद्युत क्षमता 2079 असारको तुलनामा 21.7% बढेर 2666 मेगावाट पुगेको छ। प्रश्न नम्बर 22, आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 15.1% रहेको छ। त्यस्तै बहुआयामिक गरिबीको रेखामुनि 17.4% जनसङ्ख्या रहेको देखिएको छ। बहुआयामिक गरिबी ग्रामीण क्षेत्रमा 28% र सहरी क्षेत्रमा 12.3% रहेको। त्यस्तै प्रदेशगत रूपमा सबैभन्दा बढी कर्णालीमा 39.5% जनसङ्ख्या बहुआयामिक गरिबीमा छ भने सबैभन्दा कम बागमतीमा मात्र 7% जनसङ्ख्या बहुआयामिक गरिबीमा रहेको। त्यसै प्रश्न नम्बर 23 हेरौँ। आर्थिक सर्वेक्षण 2079-80 अनुसार विक्रम सम्वत 2079 फागुन मसान्तसम्म देशभर कालोपत्रे सडकको लम्बाइ कति पुगेको छ भन्दा 17,480 किलोमिटर पुगेको छ। 2078-79 सम्म कालोपत्रे सडकको लम्बाइ 17,232 किलोमिटर रहेको थियो। आर्थिक वर्ष 2078-79 को फागुनसम्म देशभर ग्राभेल सडकको लम्बाइ 7,956 किमी र कच्ची सडक 8,664 किमी रहेको। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।